हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमाझ कस्टम क्लियरेन्स कोड कसरी बनाउने त भन्ने विषयमा भिडियो लिएर आएको छु। कस्टम क्लियरेन्स कोड चाहिँ हामीलाई इन्टरनेसनल रूपमा अनलाइन सपिङ गर्दाखेरि चाहिँ आवश्यक पर्ने गर्छ। विशेष गरेर अहिले हामीले एकदम चलाइरहने एप्लिकेसन सिन, टेमु अनि अली एक्सप्रेस, त्यसपछि अमेजोन भयो अनि कुपाङमा पनि हामीले बाहिरी देशबाट आउने सामानहरू मगाउँदैछौँ भने त्यसमा चाहिँ हामीलाई कस्टम क्लियरेन्स कोड माग्ने गर्छ। कस्टम क्लियरेन्स कोड चाहिँ हामीले कुनै पनि देशबाट सामान मगाउँदा, हामी अहिले कोरियामा छौँ भने कोरिया बाहिर अरू कुनै देशबाट, चाइनाबाट, इन्डियाबाट, जापानबाट, अब जुन देशको एप्लिकेसन हामीले अनलाइन सपिङको एप्लिकेसन चलाइरहेछौँ त्यो देशबाट सामान मगाउँदाखेरि कसको नाममा सामान जाँदैछ त भनेर आफ्नो डिटेल्स एड गरेको एउटा भन्सारको लागि हाम्रो पर्सनल एउटा डिटेल्स भरिएको एउटा कोड हो। त्यो कोड नभएसम्म चाहिँ हामीले इन्टरनेसनल्ली रूपमा हाम्रो सामान चाहिँ मगाउन मिल्दैन। हजुरहरूलाई थाहा होला नै, हामीले कुपाङमा पनि कुनै कुनै सामानहरू विदेशबाट आउनेवाला सामान छ भने चाहिँ हेवे फेसङ भनेर लेखेको हुन्छ। त्यो अर्डर गर्न खोज्दाखेरि चाहिँ कस्टम क्लियरेन्स कोड माग्छ अनि सिन, टेमु, अमेजन, अली एक्सप्रेस यिनी सबैमा चाहिँ कस्टम क्लियरेन्स कोड माग्छ। ओके, अब ढिलो नगरिकन कस्टम क्लियरेन्स कोड बनाउने तरिका म हजुरहरूमाझ जानकारी दिनेछु। मैले चाहिँ आज हजुरहरूमाझ ल्यापटप मार्फत चाहिँ कस्टम क्लियरेन्स कोड बनाउने तरिका जानकारी दिन गइरहेको छु। हुन त मोबाइलको एप्लिकेसनबाट पनि बनाउन मिल्छ, तर मोबाइलको एप्लिकेसनबाट बनाउँदाखेरि चाहिँ एन्ड्रोइडको छुट्टै छ अनि त्यसपछि आइओएसको सिस्टम अलिकति फरक भएको हुनाले मैले सबैलाई युज हुने तरिकाले चाहिँ क्रोम ब्राउजरमा गएर कस्टम क्लियरेन्स कोड भनेर आइडी बनाउने तरिका, हजुरहरूको कोड बनाउने तरिका चाहिँ जानकारी दिनेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ हामीले क्रोम ब्राउजरमा गएर कस्टम क्लियरेन्स कोरिया भनेर सर्च गर्नुपर्ने हुन्छ। कस्टम क्लियरेन्स कोरिया भनेर सर्च गर्ने बित्तिकै यसरी सबैभन्दा माथि ख्वान्से छङ भन्ने एउटा कोरियन भाषामा लेखेको एउटा छ अनि त्यसको तलभरि issuance of personal custom clearance code भनेर लेखेको छ। यसलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसलाई क्लिक गर्ने बित्तिकै यस्तो पेज खुल्छ है त। अब हामीले सबैभन्दा पहिला चाहिँ यहाँ माथि गएर कोरियनमा चाहिँ हाम्रो यो ल्याङ्ग्वेजलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। इङ्ग्लिसमा गऱ्यौँ भने चाहिँ अप्सनहरू एकदमै कम छ, त्यही भएर सबैभन्दा पहिला चाहिँ हामीले कोरियनमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। कोरियनमा क्लिक गर्ने बित्तिकै यसरी एउटा कस्टम क्लियरेन्सको पेज खुल्छ। अब चाहिँ यहाँबाट हामीले हाम्रो कस्टम क्लियरेन्स कोडको लागि चाहिँ प्रोसेस अगाडि बढाउन सक्छौँ। अब चाहिँ हजुरहरूले सबैभन्दा माथि यो फर्स्टमा रहेको खेइन थोङग्वान खोयु फोहो फाल्गुप भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो सबैभन्दा फर्स्टको है त। यसमा क्लिक गर्ने बित्तिकै हामीलाई यस्तो पेज देखाउँछ। अब चाहिँ हामीले यो यतापट्टिको पर्सनल कस्टम कोड चेक भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि यस्तो पेज खुल्छ है त। अब चाहिँ हामीले हाम्रो कस्टम क्लियरेन्स कोड हाम्रो इस्यु गर्नको लागि तीनवटा मेथड हुन्छ यहाँ। एउटा चाहिँ ह्युदेफोन इन्जुङ भन्ने छ, एउटा चाहिँ खुयुङ इन्जुङस भन्ने छ, एउटा चाहिँ खानफेन इन्जुङ भन्ने छ। यो मध्ये चाहिँ हामीले सबैभन्दा सजिलो तरिकाले चाहिँ ह्युदेफोन इन्जुङबाट चाहिँ गर्न सक्ने भएकोले सबैभन्दा माथि अनि सबैभन्दा अगाडिपट्टि रहेको ह्युदेफोन इन्जुङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने बित्तिकै तल संम्यङ अनि नेम भनेर लेखेको छ। यसमा चाहिँ हजुरहरूले आइडी कार्डमा हजुरहरूको नाम जस्तो छ त्यस्तै डिट्टो सेम लेख्नु होला। अनि त्यसको तलपट्टि चाहिँ छुमिन थुङरोक बनो भनेछ अनि एलियन रजिस्ट्रेसन नम्बर भनेको छ। हाम्रो आइडी कार्डको नम्बर चाहिँ यहाँ हामीले राख्नुपर्ने हुन्छ। अगाडिको नम्बर चाहिँ यहाँ राख्नुहोस्, जन्म डेट, अनि त्यसपछि पछाडिको चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि तलपट्टि चाहिँ छादोङ इप्र्यक फाङ्जी खोदु भनेर ह्युमन भेरिफिकेसन भनेर एउटा चाहिँ हामीलाई नम्बर राख्ने एउटा कोष्ठ दिएको छ। यहाँ चाहिँ यो साइडमा जस्तो नम्बर छ त्यस्तै नम्बर राख्दा हुन्छ। यहाँ हजुरहरूले यदि कन्फ्युजिङ लाग्यो, अलिकति अप्ठ्यारो लाग्यो भने यहाँ सेरो खोच्छिम रिफ्रेस भन्ने अप्सन छ, यसमा क्लिक गरेर रिफ्रेस गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूलाई यो लेखेको राम्रोसँग बुझिएन भने यो साइडमा चाहिँ भोइस नोटिफिकेसन भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुभयो भने यसरी त्यहाँ लेखेको नम्बर चाहिँ भन्छ है त।
ओके, अनि त्यसपछि यो सबै भरिसकेपछि तलपट्टि कन्फर्म भन्ने छ, यहाँ चाहिँ हामीले क्लिक गरेर हाम्रो प्रोसेस अगाडि बढाउनेछौँ। ओके, डिटेल्सलाई यहाँ फिलअप गरौँ है त। नेम लेखेको ठाउँमा चाहिँ आफ्नो नाम राख्नुहोस्। अनि छुमिन थुङरोक बनो लेखेको ठाउँमा चाहिँ आफ्नो कार्डको नम्बर राख्न सक्नुहुन्छ। अनि त्यसपछि ह्युमन भेरिफिकेसनमा चाहिँ यहाँ कोड जस्तो छ त्यस्तै डिटो कपी गर्दा हुन्छ यहाँ चाहिँ। त्यसपछि चाहिँ तलपट्टि रहेको कन्फर्म भन्नेमा चाहिँ क्लिक गर्नुहोस्। कन्फर्ममा क्लिक गर्ने बित्तिकै यहाँ माथि हेर्नुभयो भने चाहिँ हजुरहरूको कार्ड चाहिँ अहिलेसम्म रजिस्टर भएको छैन, नयाँ कार्ड बनाउनुहुन्छ त भनेर सोधेको छ। यसलाई चाहिँ हजुरहरूले ओके गर्न सक्नुहुन्छ। ओकेमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। अब चाहिँ हामीले हाम्रो कन्ट्याक्ट नम्बरलाई चाहिँ भेरिफिकेसन गर्नुपर्ने हुन्छ। कन्ट्याक्ट नम्बरलाई भेरिफिकेसन गर्दाखेरि चाहिँ हामीले कुन चाहिँ टेलिकमको सिम चलाइरहेको छौँ, कस्तो खालको प्लान हो, आल्तुल फोन हो कि मासिक रिचार्ज गरेर चलाउने खालको सिम हो भनेर चाहिँ हामीले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुभयो भने चाहिँ एसके, केटी, एलजियु प्लस अनि आल्तुल फोन भनेर चारवटा अप्सनहरू दिएको छ। अब चाहिँ हजुरहरूले कुन चाहिँ टेलिकमको सिम चलाउनु भएको छ यहाँबाट चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले केटीको मासिक रिचार्ज गर्नेवाला सिम चलाउनु भएको छ भने केटीमा सेलेक्ट गर्नुहोस्। एसकेटीको रिचार्ज गर्नेवाला सिम चलाउनु भएको छ भने एसकेटीमा सेलेक्ट गर्नुहोस्। अनि एलजियु प्लसको रिचार्ज गर्नेवाला सिम चलाउनु भएको छ भने एलजियु प्लसमा सेलेक्ट गर्नुहोस्। यो साइडमा चाहिँ आल्तुल फोन भनेर दिएको छ। यो भनेको चाहिँ हाम्रो मासिक रूपमा आफै पैसा काट्नेवाला आल्तुल फोन भन्न खोजेको हो। यदि हजुरहरूले मासिक 17,500, 11,500 यस्तै समथिङको डाटा सहितको प्लान लिनुभएको छ भने चाहिँ सुरुमा आल्तुल फोनमा सेलेक्ट गरेर त्यसपछि कुन चाहिँ टेलिकमको हो त्यसलाई चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ मैले आल्तुल फोनमा मेरो चाहिँ केटीको भएको हुनाले मैले चाहिँ केटीमा सेलेक्ट गरेँ। केटीमा सेलेक्ट गरिसकेपछि तल रहेको सन्थेकमा चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि हजुरहरूले एसकेटीको आल्तुल फोन चलाइरहनु भएको छ भने एसकेटीमा सेलेक्ट गर्नुहोला अनि एलजियु प्लसको चलाउनु भएको छ भने चाहिँ एलजियु प्लसमा सेलेक्ट गर्नुहोला है त। सेलेक्ट गरिसकेपछि तल रहेको सन्थेक भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यदि हजुरहरूले रिचार्ज गर्नेवाला चलाएको भए चाहिँ डाइरेक्ट सेलेक्ट गर्दा हुन्छ है त। यो अप्सन चाहिँ आल्तुल फोनको लागि मात्रै हो। अनि त्यसपछि सिम सेलेक्ट गरिसकेपछि तल रहेको छन्छे थोङुई भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यति क्लिक गरिसकेपछि मुन्जा एसएमएस रो इन्जुङहागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँ हामीले सङम्यङ भनेको ठाउँमा चाहिँ आफ्नो आइडी कार्डमा जस्तो नाम छ त्यस्तै नाम राख्नुपर्ने हुन्छ। अनि त्यसपछि सेङनेन वरिल सङबेल भनेको ठाउँमा चाहिँ हामीले हाम्रो आइडी कार्डमा रहेको अगाडिको 6वटा नम्बर राख्छौँ अनि पछाडिको चाहिँ सुरुको एउटा मात्रै राख्दा हुन्छ। त्यसपछि चाहिँ यहाँ हिउँदे फोन बनो चाहिँ राख्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले बिचमा ड्यास नदिकन लगातार कन्ट्याक्ट नम्बर राख्दा हुन्छ। त्यसपछि चाहिँ यहाँ तल फोआन मुन्जा भनेको छ, यसमा चाहिँ यो जस्तो छ त्यस्तै यो साइडमा टाइप गर्दा हुन्छ अनि लास्टको वागिन गर्नुभयो भने हुन्छ है त। ओके, डिटेल्सहरू इन्ट्री गरौँ। ओके, नाम अनि हाम्रो जन्म डेट, आइडी कार्ड अनुसार जन्म डेट अनि आइडी कार्डको अगाडिको नम्बर राखिसकेपछि तल कन्ट्याक्ट नम्बर पनि राख्नुहोस्। अनि त्यसपछि साइडमा जस्तो छ त्यस्तै फोन मुन्जालाई यहाँ राख्नुहोला। यदि कन्फ्युजिङ भयो भने चाहिँ यो माथिको अप्सन क्लिक गर्नुभयो भने फेरि यहाँ चाहिँ रिफ्रेस हुन्छ। अनि यदि हजुरहरूले बुझ्नु भएन भने चाहिँ यो तलको क्लिक गर्नुभयो भने आवाजले चाहिँ भनिदिन्छ है त। अनि सबै कुरा राखिसकेपछि लास्टमा रहेको वागिन भन्ने अप्सनमा क्लिक गर्नुहोस्। वागिनमा क्लिक गर्ने बित्तिकै यसरी अब एउटा चाहिँ हामीलाई सुच्चा यसछारी इप्रियक भनेको छ। हाम्रो सिममा चाहिँ एउटा 6 डिजिटको नम्बर चाहिँ गएको हुन्छ, त्यो नम्बरलाई चाहिँ यहाँ हामीले राख्नुपर्ने हुन्छ। ओके, हामीले सिममा आएको कोड राख्ने बित्तिकै 6 डिजिटको पिन राख्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। अब चाहिँ यहाँ हेर्नुभयो भने चाहिँ यहाँ इरुममा चाहिँ हाम्रो पर्सनल डिटेल्स अनि त्यसपछि हाम्रो एलियन रजिस्ट्रेसन नम्बर पनि दिएको छ। त्यसपछि तलपट्टि चाहिँ छुसो भनेर एउटा छुसो राख्ने ठाउँ दिएको छ अनि त्यसपछि छनाबनो राख्ने ठाउँ एउटा दिएको छ अनि त्यसपछि यो साइडमा चाहिँ हामीलाई इमेल राख्ने ठाउँ पनि दिएको छ अनि हाम्रो कन्ट्याक्ट नम्बर पनि अपडेट भएर आएको छ। यसरी हजुरहरूले हेर्नुभयो भने चाहिँ यो रातो कलरमा स्टार देखिएको चाहिँ हामीले अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। यो इरुममा पनि रातो छ अनि छुमिनथुङरोक बनोमा पनि रातो छ, छुसोमा पनि रातो देखाएको छ अनि छनबनोमा पनि रातो छ अनि हिउँदे छनबनोमा पनि रातो छ। इमेलमा चाहिँ रातो छैन, हजुरहरूलाई अप्सनको रूपमा दिएको हो। यदि हजुरहरूले इमेल राख्न चाहनुहुन्छ भने राख्दा पनि हुन्छ, नत्र नराख्दा पनि हुन्छ है त। ओके, अब चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ यो छुसो भनेको ठाउँमा चाहिँ हाम्रो एड्रेस राख्नुपर्ने हुन्छ। एड्रेस राख्दाखेरि चाहिँ हजुरहरूको कार्डको पछाडि रहेको एड्रेस राख्दा हुन्छ। यदि हजुरहरू एड्रेस चेन्ज गरेर कतै रुम लिएर बस्नुभएको छ भने आफ्नो रुमको एड्रेस राख्न पनि सक्नुभयो। त्यसपछि छनबनोमा आफ्नो नम्बर राखिन्छ। ओके, हस्, अब पर्सनल डिटेल्सलाई चाहिँ यहाँ इन्ट्री गरौँ है त। ओके, सबैभन्दा पहिला चाहिँ यो छुसो भनेको ठाउँमा चाहिँ यहाँ माथि हेर्नुभयो भने एउटा सर्चको अप्सन, सर्चको एउटा चिन्ह दिएको छ। यसलाई चाहिँ हजुरहरूले क्लिक गर्नुभयो भने आफ्नो एड्रेसलाई सर्च गर्न मिल्छ। ओके, यो सर्च बारमा गएर हामीले एड्रेस राखेर सर्च गरिसकेपछि चाहिँ यहाँ हाम्रो एड्रेस आएको छ। यसलाई चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट गरिसकेपछि त्यसपछि हजुरहरूको रुम नम्बर यस्तै केही छ भने चाहिँ बिल्डिङ नम्बर, रुम नम्बर त्यस्तो छ भने चाहिँ यहाँ राख्न सक्नुहुन्छ। यदि छैन भने चाहिँ तल रहेको छुसो इप्र्यक भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। छुसो इप्र्यकमा क्लिक गर्ने बित्तिकै हाम्रो छुसो चाहिँ यहाँ अपडेट भइसकेको छ। अब चाहिँ हामीले तल हाम्रो कन्ट्याक्ट नम्बर फेरि राख्नुपर्ने हुन्छ। हाम्रो अब एउटै नम्बर हुन्छ, त्यसैले जुन नम्बर अघि राख्नु भएको थियो, जुन छ हजुरसँग, त्यहीँ एउटा फेरि राखिदिँदा हुन्छ है त। ओके, कन्ट्याक्ट नम्बर राखिसकेपछि तल हेर्नुभयो भने हिउँदे छनवा म्यङुई खुबुन भन्ने एउटा अप्सन छ। यो चाहिँ हामीले कसको नाममा चाहिँ सिम निकालेको छौँ त्यसलाई चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। आफ्नो नाममा पर्सनल निकालेको छौँ भने चाहिँ फोनिन म्यङमा चाहिँ हामीले क्लिक गर्ने। यहाँ अलरेडी अटोमेटिक रूपमा यहाँ क्लिक भइसकेको छ, यो चाहिँ एकचोटि चेक गर्नुहोला। त्यसपछि इमेल हजुरहरूले राख्न चाहनुहुन्छ भने चाहिँ राख्दा पनि हुन्छ, नत्र नराख्दा पनि हुन्छ, अनिवार्य चाहिँ छैन है। यति राखिसकेपछि तलपट्टि जानुभयो भने चाहिँ यहाँ थोङुइहाम भन्ने एउटा अप्सनहरू दिएको छ। एग्री र do not एग्रीमा हामीले चाहिँ थोङुइहाम गर्नुपर्ने हुन्छ, नत्र चाहिँ प्रोसेस हुन्न। अनि तलपट्टि फेरि एउटा थोङुइहाम भन्ने छ, त्यसलाई पनि एग्री गर्नुहोस्, अर्कोलाई पनि एग्री गर्नुहोस्। यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने यहाँ दुईवटा अझै हामीलाई एग्री गर्नको लागि अप्सनहरू दिएको छ। यसलाई चाहिँ हजुरहरूले एग्री गर्नुहोस्। अनि तलको लागि पनि एग्री गरिसकेपछि तलपट्टि हेर्नुभयो भने दुईवटा अप्सनहरू दिएको छ। एउटा चाहिँ इछन वामेन भनेको छ भने एउटा चाहिँ थुङरोक भन्ने अप्सन छ। यो इछन वामेनमा क्लिक गऱ्यौँ भने अगाडिको पेजमा जान्छ, थुङरोकमा गऱ्यौँ भने चाहिँ हाम्रो रजिस्टर हुन्छ। ओके, सबैभन्दा लास्टमा रहेको थुङरोक भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। थुङरोकमा क्लिक गर्ने बित्तिकै यसरी एउटा हामीलाई नोटिफिकेसन आएको छ। यहाँ हेर्नुभयो भने चाहिँ हजुरको कस्टम क्लियरेन्स कोड चाहिँ वाल्यो भइसक्यो, दर्ता भइसक्यो भनेर भनेको छ। यसलाई चाहिँ हजुरहरूले ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै एउटा यहाँ अर्को नोटिफिकेसन दिएको छ। यसलाई चाहिँ हजुरहरूले सिन्छङ हाजी आङ्खो नम खागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि हजुरहरूको रजिस्टर भएको कस्टम क्लियरेन्स कोड यहाँ देखाइसकेको छ। यसरी रातो रातो कलरमा देखाएको कोड चाहिँ हाम्रो कस्टम क्लियरेन्स कोड हो। हामीले कुनै पनि इन्टरनेसनल सपिङ गर्दाखेरि चाहिँ कस्टम क्लियरेन्स कोड भनेको ठाउँमा चाहिँ यो पीबाट सुरु हुने कस्टम क्लियरेन्स कोडलाई चाहिँ राख्न सक्छौँ। यति गरिसकेपछि हाम्रो पर्चेस चाहिँ कम्प्लिट हुन्छ। ओके, यसलाई चाहिँ हजुरहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। यदि बिर्सिहाल्नुभयो भने पनि यसरी नै हजुर आउनुभयो भने यो धेरै प्रोसेस गर्नु पर्दैन। हजुरहरूले चाहिँ बिचमै हजुरहरूको सिमलाई चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ, हजुरहरूको नम्बर इन्ट्री गर्नुपर्ने हुन्छ। नम्बर इन्ट्री गर्ने बित्तिकै हजुरहरूलाई बिच प्रोसेसमै यति हजुरहरूको कस्टम क्लियरेन्स कोड देखाइदिइहाल्छ। अहिले जस्तो धेरै प्रोसेस चाहिँ गर्नु पर्दैन, त्यसैले टेन्सन चाहिँ नलिनु होला। अनि राम्रो चाहिँ हजुरहरूले स्क्रिनसट गरेर राख्नुभयो भने राम्रो हो। यो चाहिँ आफ्नो पर्सनल युजको लागि खोलिएको कोड भएर अरूलाई दिनु चाहिँ राम्रो हुँदैन। कसले के मगाउँछ भन्ने कुरा चाहिँ कसैलाई थाहा हुँदैन। सुरक्षित रहनु होला, आफ्नो कोड चाहिँ आफैले युज गर्नु होला। ओके, अनि यसरी नै हजुरहरूले आफ्नो कस्टम क्लियरेन्स कोड निकाल्न सक्नुहुन्छ। यहाँ हेर्नुभयो भने आफ्नो पर्सनल डिटेल्स अनि आइडी कार्डको नम्बर, कन्ट्याक्ट नम्बर सबै इन्ट्री भइसकेको छ। हजुरहरूले चाहिँ यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ पछि, यदि ठाउँ चेन्ज गर्नुभयो, कन्ट्याक्ट नम्बर चेन्ज भयो भने चाहिँ यसलाई एडिट गर्न पनि सक्नुहुन्छ। Okay, thank you so much for watching. यसरी नै हजुरहरूले कस्टम क्लियरेन्स कोड बनाउन सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। मैले चाहिँ कोरियामा हामीलाई आवश्यक पर्ने विभिन्न प्रकारका जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले आशा छ हजुरहरूको लागि हाम्रो च्यानलको कन्टेन्टहरू उपयोगी हुनेछ। See you in next video. त्यतिखेरसम्मको लागि बाई।